साँधेर खाने भन्छ क्या। म यो रुमको पुरै डेकोरेसन गर्नेवाला छु। अहिले मैले खाना खाएको नि त। मेरो छोरीलाई पनि फेरि यस्तो चिजहरू चाहिँ एकदम मनपर्छ क्या। दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू आजको नयाँ डे नयाँ ब्लग चाहिँ देख्न सक्नुहुन्छ। म बाटोबाट स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि मैले छाता ओढेको छु भन्दाखेरि पक्कै पनि म बाटोमा छु र पानी परिरहेको छ साथीहरू, पानी परिरहेको छ, हल्का अँधेरो अँधेरो आएको छ है, हल्का अँधेरो अँधेरो आएको होला होइन। अनि त्यसपछि साथीहरू अनि म चाहिँ बाटोबाटोबाट भ्लग किन गरेको थाहा छ, किन भन्दाखेरि म चाहिँ बाबुलाई पुऱ्याएर आएको हो होइन। फेरि यस्तो क्यामेरा भिड्ने रहेछ नि यार मोबाइल। म चाहिँ अनि बाबुलाई पुऱ्याएर आएको, अनि त्यसपछि अनि बाबुलाई पुऱ्याएर आइसकेपछि भ्लग स्टार्ट गरेको थिएन। सो मैले चाहिँ आज बाटो बाटोबाट भ्लग स्टार्ट गरेँ होइन। अनि आज चाहिँ पानी परेर साथीहरू, पानी परेर मलाई त केही गर्नु मन नलागेर के भएको यस्तो, केही गर्नु मन लाग्दैन त पानी पर्दैन त, तर के गर्नु अब गर्नै पर्यो होइन। हामी सबैजना 8 बजे उठेको साथीहरू, अनि त्यसपछि होइन जाडो थियो नि त, अनि बिहान पनि केटाकेटीलाई के उठाउनु भनेर मैले पनि नानीहरूलाई पनि उठाइनँ। अनि त्यसपछि 8 बजे उठेँ, उठेर अब म मेरो त काम भनेको नानीहरूलाई रेडी बनाएर स्कुल पठाउनु थियो। सो अनि मैले चाहिँ पठाएँ होइन। कसरी भ्लग गर्नु अप्ठ्यारो भइरहेको छ, सिधै घर गएर बोल्नु पर्ला जस्तो छ है साथीहरू। फाइनली साथीहरू म चाहिँ रुम पनि आइसकेँ होइन। रुम आइसकेपछि मेरो अब यहाँ धन्दा देख्ने म देखाउँछु, कसरी देखाऊँ ल। यो हेर्नु बेडहरू मिलाएको छैन होइन, यहाँ फोहोरहरू कस्तो छ। अब सबभन्दा सुरुमा चाहिँ यो पहिला बेडहरू मिलाएर सफा गर्छु। अहिले रुमको हालत यस्तो छ है, यस्तो छ है, अहिले रुमको हालत यस्तो छ है, यस्तो। अब टक्क दुई मिनटपछि हेर्नु यो कस्तो हुन्छ भनेर स्टे ट्युन। ल साथीहरू हेर्नु त कस्तो भयो है, स्टिक्क सफा सुग्घर बनाएँ यताउति होइन। यो लुगा चाहिँ धुने लुगा हो साथीहरू होइन। यो लुगा चाहिँ अब आज धुनु पऱ्यो भनेर सोचेको, भोलि धुने हो। यी टक्कै यस्तै छ साथी मेरो हाल होइन। नसोधस् के भन्छ अरे, नसोध साथी मेरो हाल के छ भनेर, नसोध साथी मेरो हाल के छ, खतरा हो क्या म पनि फेरि होइन। अनि अब छोराछोरी गइसक्यो साथीहरू होइन। अब मलाई चाहिँ भोक अलिअलि ठिकठिकै लागिरहेछ होइन। खाजा चाहिँ खाएको बिहान, तर अब मैले खानुपर्ने हुन्छ। अब खाना पनि छ है, थुक्पा पनि छ, जाउली पनि छ बाबुको होइन। अब के खाउँ त है, थुक्पा चाहिँ हिजोको उब्रेको थुक्पा हो होइन। अनि त्यसपछि हिजोको उब्रेको थुक्पा हो, हिजो मैले मकबाङ गरेको थिएँ नि, हजुर त भिडियो हेर्नु पनि भयो होला। त्यही अब थुक्पा उब्रेको थियो, अरू बेला चाहिँ गनाउँथ्यो अलिअलि होइन, अलिअलि हुन्थ्यो नि स्मेलिङ आउँथ्यो। तर आज राति पानी परेको भएर चाहिँ गनाएको छैन। त जाडो महिना चाहिँ फेरि गनाउँदैन है, गर्मी महिना चाहिँ म गनाउने हो। अनि आज त पानी परेको भएर गनाएको छैन। अब म साथीहरू म यहाँ हेर्नु है, म जाउली पनि छ है, के खाउँ त है, यहाँ छ है जाउली बाबुको है। अब यो फाल्ने कुरो भएन। यहाँ छ यी थुक्पा अलिकति छ होइन। अब थुक्पाको लागि साथीहरू यहाँ छ झोल है। अब के खाउँ होइन, के खाउँ भन्ने सोचिरहेको छु। अब थुक्पै खानु पऱ्यो होइन, थुक्पा खानु पऱ्यो। सबभन्दा सुरुमा चाहिँ त्यो थुक्पालाई साथीहरू होइन तातो पार्नु पऱ्यो त। क्यामेरा चाहिँ देखेको छ छैन साथीहरू है, गर्न चाहिँ गरिरहेको छु यस्तो। यतापट्टि यो कुनापट्टि चाहिँ अलिकति देखिँदैन क्या। हुन त मैले फ्ल्यास लाइट त बाल्न त बालेको छ होइन, गर्दैछु फ्ल्यास लाइट त बाल्न त बालेको छ आज। तर साथीहरू होइन मलाई बिहानको लागि चाहिँ प्रायः खाना पकाउनै पर्दैन है। किन भन्दाखेरि बिहान जहिले पनि मेरो बाबुलाई मैले बिस्कुट खुवाउनु छोडेको होइन। बिस्कुट त बन्दै गरेको भन्दा नि हुन्छ, अकाल झक्कल त्यो हुन्छ नि इमर्जेन्सीको खाजा मात्र हो बिस्कुट, किनकि बिस्कुट चाहिँ बच्चाहरूको लागि चाहिँ अनहेल्दी फुड हो होइन, अनहेल्दी फुड हो। सो अब पहिला पहिला 3-4 महिना अगाडि चाहिँ मेरो बाबु केही नखाइदिने क्या, अनि बिस्कुट चाहिँ मैले खुवाएँ, 2-4 महिना खुवाएँ, वेट त लस पो हुँदो रहेछ हौ बाबुले त, खालि बमिट गर्ने होइन। अनि त्यसपछि बिस्कुट खुवाउन छोडेको दिनदेखि बमिट पनि गरेको छैन र वेट पनि गेन भइरहेको छ, वेट पनि बढिरहेको छ क्या। त्यही भएको भएर म चाहिँ बाबुलाई जहिले बिहान बिहान चाहिँ जाउली बनाउँछु होइन। अब फेरि यस्तो हुन्छ कि हामीलाई पनि त एउटै चिज तिनचोटि खायो भने त बमिट आउँछ नि त। अब एकपल्ट बिहान आएर जाउली खायो, अब बिहान जाउली खायो, जाउलीभन्दा अगाडि चाहिँ कर्नफ्लेक्स खान्छ क्या मेरो छोराले चाहिँ। ठ्याक्क आज सक्यो कर्नफ्लेक्स है, यो मेरो छोराले खाने कर्नफ्लेक्स हो, अब लिएर आउनुपर्ने छ भरे। बिहान उठ्ने बित्तिकै मेरो छोरा 5 बजे 6 बजीतिर कर्नफ्लेक्स खान्छ। अनि यो कर्नफ्लेक्स खाइसकेपछि स्कुल जाने बेलामा 9 बजे जाउली खान्छ। अनि त्यसपछि जाउली खाइसकेपछि अब टिफिनमा चाहिँ म एकै कहिले केरा दिन्छु, कहिले केरा दिन्छु, कहिले खिर लगाइदिन्छु, कहिले दाल भात लगाइदिन्छु। ए अब भनौँ न उसलाई मनपर्ने आलुहरू यसो साँधेर होइन, मेरो बाबुलाई पिरो नहालिकन त्यसो त्यस्तो लगाइदिन्छु। अनि आइसकेपछि फेरि भातै खान्छ होइन, 2-3 बजी फेरि भातै खान्छ। बिहानको भातहरू रहेको हुन्छ, दालहरू राखिदिन्छु म, खान्छ। अनि बेलुका त्यही हो रुटिन। अब गफको तालमा बसिराख्दै उम्लिन लागेको भनेको त अहिलेसम्म उम्लेको रहन्छ ग्यास, किन भनेको त ग्यास सानो बनाएको रहेछ साथीहरू मैले होइन। अब म चाहिँ यहाँनिर बसेर थुक्पा खान्छु होइन, यो भाँडा देखाउन लागेको। अब यसमा दाल साल हालेर काम लाग्छ। मलाई चाहिँ यो बट्टाबट्टीहरू एकदम धेरै मनपर्छ होइन। ए यहाँ बट्टै बट्टा छ, यहाँ छ, अनि उहाँ माथि एउटा छ होइन, अनि यहाँ माथि एउटा छ। यो बट्टामा चाहिँ मैले पहिला चाहिँ कालो दालहरू राख्ने गर्थेँ, बाबुको त्यो हुन्छ नि कालो दाल बनाएको छ, त्यो मासको दाल क्या बाबुले खाने दाल हुन्छ कि के खालको दाल हुन्छ, हो त्यो दाल राख्ने गर्थेँ। अनि अहिले चाहिँ अब त्यसमा पूजाको सामानहरू राख्ने गरेको सफा गरेर ल मेरो यहाँ थुक्पा पनि रेडी भयो, यहाँ पनि रेडी भयो साथीहरू होइन। अनि त्यही भएर म चाहिँ के भयो अनि म चाहिँ जहिले पनि बिहान बाबुको नानीको उब्रेको चिजहरू खान्छु है। बिहान चाहिँ म भात प्रायः खान पर्दैन। अनि मकबाङ गर्ने छ भने मेरो प्लान अगाडिदेखि नै हुन्छ क्या। अनि त्यसपछि अनि मैले घरमा मिठो मसिनो पकाउँदाखेरि चाहिँ म मकबाङमा बसिहाल्छु होइन, कहिले एक्लै कहिले छोरीसँग बसिहाल्छु। अनि त्यसपछि आज चाहिँ मेरो अब यो जाउली छ, थुक्पा छ, यही खाने हो। आज चाहिँ मेरो कुनै त्यस्तो प्लान छैन। ल साथीहरू है, यो चाहिँ मेरो थुक्पा हो होइन। यो थुक्पा चाहिँ टक्कसँग देखेको छ कि छैन, देखेको छ कि छैन थाहा छैन साथीहरू, तर म गमगमी थुक्पा खान्छु होइन। फेरि मकबाङ चाहिँ होइन नि, यो फेरि भ्लग्स नै हो। मेरो मकबाङ भ्लग्स एउटै हो साथीहरू, एउटै हो होइन। ल होइन है, अब कसरी खानु गाह्रो हुने रहेछ मलाई त। अब बेडमा राखेर त खानु हुँदैन साथीहरू होइन, कहाँ राखेर खानु, कुर्सीमा बसेर खानु पऱ्यो। मलाई त गाह्रो गाह्रो भयो, मलाई गाह्रो भयो क्या साथीहरू, मलाई गाह्रो भयो होइन। अब टक्कै साइड राख्नु, कुर्सीमा भुइँमा बसेर अलिक कम नै खाइन्छ, नखाने त भन्ने कुरो हुँदैन, अलिक कम नै खाइन्छ। तातो भएछ क्या, मिठो हो। हिजो पनि थुक्पाको भ्लग, आज पनि थुक्पाको भ्लग, नसोच्नु होला है। अब भ्लग भनेको डेली म जे के गर्छु त होइन, मेरो जिन्दगी कसरी बितिरहेको छ म त्यही देखाउनु त हो। म चाहिँ फेरि खानाको वेस्ट चाहिँ खासै गर्दिनँ साथीहरू। मेरो घरमा मेरो झन् माइतीदेखिको चलन क्या, भात फाल्ने चलन छैन नि। मान्छे घरमा म देख्छु क्या डल्लो डल्लै थाल थाल रास रास पस्किने, अनि खाएको खाने नखाएको फ्यालिदिने त्यस्तो हुन्छ क्या। मैले कति देखाएको छु क्या, तर मेरो घरमा चाहिँ त्यस्तो चलन छैन। बरु एक गाँस कम खाँदा के हुन्छ होइन। कसो साथीहरू, प्याज नै आँखा पऱ्यो। खाइसक्यो साथीहरू, पिरो पिरो रहेछ है, खाइसक्यो। आज चाहिँ मलाई फेरि छोरीले के भनेछ भने नि, मम्मी यो वाइ वाइ यो दुइटाको चाहिँ साँधेर खाने, चटपटे जस्तो बनाएर खाने, म लान्छु भनेको थिएँ। अनि मैले अब स्कुलमा त दिँदैनन् नि त, नानी नुडल्स धेरै खानु हुँदैन भनेर म भन्छु है, साँधेर खाने भन्छु क्या। अब यसलाई चाहिँ म भरे साँधेर लगिदिनु पर्ने हुन्छ। अब म 5-10 मिनट साथीहरू रेस्ट गर्छु होइन। आउने बित्तिकै भित्र पस्ने बित्तिकै मैले मोबाइल ठ्याक्क राखिसकेर सफा गरेँ है। हजुरहरूले त जस्तो 2 मिनटमा देख्नुभयो सफा गरेँ, तर मलाई ठ्याक्कै आधा घन्टा लाग्यो। अब खाटामुनि साटामुनि सफा गर्नुपर्ने हुन्छ नि त, किनकि मेरो खाटामुनि यति धेरै सामान छ क्या है, होइन त, यति धेरै सामान छ। अनि त्यही भएको भएर खाटामुनि चाहिँ सफा डेली गर्नुपर्छ, नत्र भए एक त फेरि यो घरमा कक्रोच यति धेरै होइन। गोकर्णमा तिम्रो घरमा बस्दाखेरि पनि एउटा कक्रोच थिएन, यहाँ चाहिँ कोठै पछि मान्छेको कक्रोच रहेछ, अनि कक्रोच चाहिँ सरिहाल्दो रहेछ क्या, त्यस्तो रहेछ। अनि कक्रोच भएको छ। अब यो कक्रोचको दबाई फेरि गर्नुपर्ने छ एक दिन साथीहरू। कहिले कहिले त है कालो पर्दामा छ नि, उयो मेरो मगाङको सेटअपमा त है कक्रोच यति धेरै बसेको हुँदैन। अनि त्यसपछि त्यो उयो सुट गर्ने बेला चाहिँ कक्रोचलाई हटाएर उयो गरेर मात्र गर्नुपर्ने हुन्छ। फेरि दबाई हानिहाल्न पनि गाह्रो छ क्या, बाबु सानो छ, अन्त बाबुलाई फेरि असर गर्छ नि त दबाईले। म यहाँनिर मेरो छोरा भएको बेलामा रुम त सफा गर्दिनँ, मेरो बाबुलाई माथिल्लो कोठामा लगिसकेपछि होइन, अब उसलाई फेरि कस्तो छ भने मेरो बाबुलाई चाहिँ डस्टको एलर्जी छ क्या। अब कतिले बुझ्नुहुन्छ, धुलोले चाहिँ मेरो बाबुलाई एकदम छिटो, धुलो र चिसोले चाहिँ सेम मेरो जस्तै ज्यान छ क्या मेरो बाबुको चाहिँ। मलाई पनि धुलो र चिसोले चाहिँ हाच्छिउँ हाच्छिउँ आउने, रुवाखोकी लाग्ने, बिरामी भइहाल्छ क्या म पनि। अनि मेरो बाबु पनि मभन्दा अझ झन् सेन्सिटिभ क्या, सानो भएर पनि होला। अनि धुलो, यो कोठाभित्रको धुलोले पनि उसलाई गाह्रो गर्छ। अनि मेरो बाबुलाई मैले रुम सफा गर्ने बेलामा चाहिँ अनि बाबुलाई चाहिँ माथिल्लो कोठा तल्लो कोठा नानी भएको बेलामा रुम सफा गर्छु क्या, बरु म गर्दै गर्दिनँ त्यस्तो छ। अनि त्यसपछि अनि बाबु गइसक्ने बित्तिकै सुरुमा रुम सफा गर्ने हो। अब अहिले गर्छु, अनि बाबु आउने बेलामा एकपल्ट सफा गरिदिन्छु, अनि एकैचोटि भोलि मात्र हो होइन। अब फेरि यस्तो हुँदो रहेछ साथीहरू, यो खालको कार्पेट चाहिँ नओछ्याउनु ल, कसैले पनि नओछ्याउनु। यो खालको कार्पेटमा चाहिँ धुलो एकदम धेरै हुँदो रहेछ। म पनि अब यो अलिकति गर्मी लागिसकेपछि अब यो अलिकति भनौँ न 5-7 महिनापछि चाहिँ यो कोठामा पुरै म डेकोरेसन गर्छु। मेरो युट्युबबाट इन्कम आएपछि साथीहरू कहिले आउने हो मेरो युट्युबबाट इन्कम, जस्ट जोकै साथीहरू, त्यो चाहिँ होइन। तर दसैँतिर चाहिँ म यो रुमको पुरै डेकोरेसन गर्नेवाला छु। त्यस्तो साह्रो त होइन, तर कार्पेटहरू चाहिँ नयाँ ल्याउनेवाला छु। अब अहिले यस्तैमा काम चलाउ गर्ने, किनकि अब अहिले दसैँ पनि होइन केही पनि होइन। गले साथीहरू पसिना हेर्नु त कति धेरै आएछ, आएको छैन पसिना, देखेको छैन। यहाँ पसिना आयो भने त साथीहरू बुढाले पो माया गर्छ अरे धेरै। के हो बुढा माया गर्ने हो मलाई? माया त गर्नुहुन्छ होला, तर को नि के हो माया त गर्नुहुन्छ होला। म चाहिँ साथीहरू बाबुको लागि बनाउँछु हलुवा होइन। मेरो बाबुलाई चाहिँ हलुवा एकदमै धेरै मनपर्छ। यहाँ मैले कराई पनि बसाइसकेँ। बाबुलाई हलुवा बनाउनु पर्छ, घिउ हाल्नु पर्यो। कता गयो फेरि चम्चा चाहिँ, यो सामान राख्छु म यतातिर होइन, किनकि खार लाग्छ भनेर। अनि मेरो भान्सा चाहिँ ऊ पर छ होइन। अनि अब किचनसँगै भाँडाकुँडा राख्यो भने त साथीहरू उयो हुने क्या, त्यो के अरे खारै खार लाग्ने। अनि त्यही भएको भएर किचन र भान्सा चाहिँ अब ए भान्सा र भाँडाकुँडा चाहिँ फेरि घिउ पनि निस्किँदैन त हौ। भान्सा र भाँडाकुँडा चाहिँ फेरि सँगै हुनु चाहिँ राम्रो कुरा होइन क्या। अनि साथीहरू एउटा कुरा है, पानी चाहिँ रेडी गर्नुपर्छ क्या। फेरि अब त्यो रातो भएको बेलामा एकैचोटि फलाङफुलुङ कतिखेर डढ्छ भन्ने कुरो थाहा हुँदैन नि त, त्यही भएर सँगै राख्नुपर्छ होइन, पानी सँगै राख्नुपर्छ। आया अब मेरो खाजाको लागि साथीहरू यहाँ रेडी छ जाउलो। अब यो जाउलो मैले नै हो खाने, बाबुले खाँदैन होइन, बाबुले खाँदैन। अब यो जाउलो चाहिँ मैले नै खाने। अब यति बाटो साथीहरू थोरै छ है, सुजीको पिठो पनि थोरै छ होइन, हालिदिउँ। अलि धेरै बन्यो भने चाहिँ नानीलाई पनि यो हलुवा लगिदिनु पर्यो। अनि थोरै जस्तो बन्यो भने चाहिँ नानीलाई त त्यही पनि यो त लगिदिन्न हौ, किन भन्दाखेरि नानीले चाहिँ उयो खाने भनेर चाहिँ क्या आज मिठो पनि कति खोजेको हौ, चाउचाउ साँध्नु अरे आज। मम्मी चाउचाउ साँधेको खाने, हजुरले ल्याइदिएन भने त मम्मी म त भोलि खाँदा केही खाँदिनँ भन्छ हौ, भनेर मलाई घुर्काउँछ त। सानो छ त फेरि घुर्काइ पनि मेरो छोरीको सानो छ साथीहरू, थुप्रो थुप्रो छ नि घरिघरि साथीहरू बोल्दा बोल्दै मेरो बोली यस्तो तोते हुन्छ नि। मेरो पुरानो भ्लगमा म हेर्छु अहिले मलाई अलिकति हाँस उठ्छ क्या, कस्तो तोते बोली छ क्या। अहिले चाहिँ खासै छ कि छैन साथीहरू मेरो तोते बोली, तल कमेन्ट गर्नु त। अनि चाँडोभन्दा चाँडो टुके पारिदिनु साथीहरू। अनि जति पनि जनाले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छ thank you so much भन्न चाहन्छु। यहाँ मेरो चाहिँ बाबुको लागि चाहिँ रेडी भइसक्यो होइन, रेडी भइसक्यो। उयो त्यसको नाम के अरे भन्दा पनि नआएको छ्या कस्तो हौ त्यो उयो क्या हलुवा होइन, हलुवा रेडी भइसक्यो। अब यो ग्यास मारेर म पहिला बाबुको लागि टिफिन गाडीमा होइन, यहाँनिर छ यो नानीको टिफिन गाडी होइन, यो बाबुको टिफिन गाडी, यो नानीको माथिको यसको माथिको, अब यो है यहाँ गाजाङ गुजुङ छ, सबै सामान छरपष्ट छ होइन। बाबुलाई पहिला सुरुमा राख्नु पर्यो। यो बाबुको लागि रेडी भयो, बाबुको लागि रेडी भयो साथीहरू होइन। अब बाबुको लागि पहिला यहाँ तयारी गरौँ, यो अलिकति घिउ थोरै हालिदिउँ बाबुलाई होइन, यहाँ टक्क माथिबाट टक्क घिउ हालिदिउँ। अनि म्यामहरूले सिस्टरहरूले मोलमाल गरेर खुवाउँछन् होइन। अब यसको छोप्ने कहाँ छ भन्दा कहाँबाट छोप्ने, यहाँ छ छोप्ने होइन। अब टक्क छोपिदिउँ यसलाई। ल यो बाबुको रेडी भयो होइन। नानीलाई चाहिँ अलिकति मैले होइन यहाँनिर थोरै नानीलाई चाहिँ मैले थोरै यहाँनिर यी हलुवा यो हलुवा नानीलाई होइन अगाउँदिन जस्तो लाग्यो, अनि धेर पनि भयो, अगाउँदिन जस्तो पनि लाग्यो। सो अब हलुवा नउब्रेको भए चाहिँ म नानीलाई होइन यो भात भुटेर लगिदिन्थेँ। अब नानीको चाहिँ यहाँनिर साथीहरू यहाँनिर अब यसमा हालेको छु मैले चाउचाउ भयो, प्याज, खोर्सानी होइन। ओहो मसला त राख्नै बिर्सेछु, यो मसला अलिकति होइन, यो मसला नहाल्यो भने त हुँदै हुँदैन साथीहरू है, मिठै हुँदैन, साँधेर खाने अरे हो त। अनि थोरै मैले घिउ राखेको यहाँनिर, घिउ भन्नाले फेरि उसको घिउ होइन है साथीहरू, यो घिउ राखेको मैले, यो घिउ चाहिँ यहाँ थोरै हालिदिएको होइन। अब यसलाई टक्क मोलौँ, नेपाली पारामा मजाले मोलौँ साथीहरू होइन। मेरो छोरीलाई पनि फेरि यस्तो चिजहरू चाहिँ एकदम मनपर्छ क्या, अनि अब कहिलेकाहीँ त यसो खानु पनि मन लाग्दो होला जस्तो लाग्छ, घरमै बनाइदिन्छु। अब पसलमाको चिज है, अलि म चाहिँ बच्चाहरूलाई पसलको चिज चाहिँ खासै खुवाउँदिनँ क्या साथीहरू। अब खुवाएर मात्र के गर्नु, भोलि बिरामी पऱ्यो भने आफूलाई टेन्सन है, आफूलाई तनाव। ल अब आइसकेपछि मेरो भाँडा कति धेरै यहाँ थुप्रिन्छ यहाँ हेर्नु न साथीहरू, अनावश्यकको भाँडा यो टेबलभरि सिनिक्क पार्नुपर्ने हुन्छ। अब मिल्यो भने चाहिँ अहिले भर्खर सफा गरेर जान्छु, अब मिलेन भने चाहिँ भरे आएर बसेर हात धुम। कस्तो साह्रो मेरो त भाँडा त साथीहरू एक बिहानमा यहाँ हेर्नु, यहाँ बिहानको भाँडा हो यो, बेलाको होइन नि, फेरि बिहानको भाँडा यत्रो हुन्छ। अब फेरि यहाँ यो सबै मस्काउने भाँडा रेडी भइसकेको छ है। अब यो के गर्नु, म फेरि अलिक फोहोरे भाँडा चलाउनु जान्दिनँ भने के भन्ने साथीहरू, मलाई भाँडाकुँडा चाहिँ होइन। अनि एकपल्ट उयो भइसकेपछि चाहिँ मस्काउनै पर्छ क्या, मस्काउनै पर्छ। अनि त्यस्तो बानी छ है। अब यस्तो गर्नु पर्यो, टिफिनलाई यस्तो गर्नु पर्यो नानीको है। ल यो नानीको पनि रेडी भयो टिफिन। ल नानी बाबुको टिफिन पनि रेडी भयो। यहाँ तल छ छोरीको होइन, यहाँ माथि छ छोराको। एउटै स्कुल पढ्नु चाहिँ फाइदा यही हो है, एउटै एक यहाँ नाम पनि लेखेको छ, के लेखेको छ, क्रिस्मा वन कक्षा 6 लेखेको छ है, नानीको नाम लेखेको साथीहरू होइन। अब म एकछिन मेरो समय भएको छैन, जान पर्ने, अझै 15-20 मिनट बाँकी छ, रेडी चाहिँ गरेँ है। अब एकछिन रेस्ट गर्छु अनि जान्छु म बाबु र नानीलाई खाजा पुऱ्याउनलाई। ओके साथी, म चाहिँ हिँडेँ खाजा पुऱ्याउनलाई। खाजा पनि पुऱ्याइसकेँ, छोडेर आएँ। अहिले बुवा त्यहाँ बाटोमै हुँदो रहेछ गेटमै, मलाई फेरि हिचकी आयो कति सक्छ हौ, पुरै हिचकियाएर यस्तो यस्तो भएको छ। यो रुख साथीहरू, यो रुख छ नि, यो रुख देखेको छ नि, यो रुख चाहिँ उसको रुख हो, त्यसको नाम के अरे रुद्राक्षको रुख होइन। यहाँ रुद्राक्ष कति धेरै फल्छ नि त। अनि मैले 8-9 वटा रुद्राक्ष टिपेर लगिरहेको छु। कति हराएको। मेरो छोरा पनि साथी स्कुलबाट आयो, आएर सुतिरहेको छ होइन। मलाई चाहिँ कस्तो साह्रो भोक लाग्यो क्या। अनि बाटोमा आउँदा त डोनट पकाउँदै रहेछन् क्या, तातो तातो है। अनि किनेर लिएर आएको मैले, आधी चाहिँ बाटोमा खाइदिएँ, कस्तो मिठो रहेछ क्या। तर अहिले चाहिँ अलिक सेलाइ चाहिँ सक्यो। अब यहाँनिर मैले बनाएको छु साथीहरू दुध चिया है, दुध चिया यो अब खान्छु। मलाई चाहिँ एकदम भोक लाग्यो। अहिले मैले खाना नखाएको नि त, बिहानको खाना यति धेरै छ, बेलुका त्यही खाने। म अब भरे बेलुका ढिलो खान्छु सोचिरहेको छु। ढिलो खायो भने त खाना रहन्छ भोलि, अनि खाइन भने खाइन, खाना पनि त्यति खानाले आमा छोरीलाई पुगिहाल्छ। डोनट त साह्रै मिठो हुने हौ। मेरो छोरी स्कुलबाट आउनु अझै 2 घन्टा भएको छ, भर्खर 2 बज्दैछ।